सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज भने धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। यो रुखमा हुने एउटा कम्मरी लहरा भन्छ, हेर्नु, आमा, आमा, कम्मरी लहरा भन्छ। कति मान्छेले चाहिँ यो कम्मर जसरी यसरी बाँधेर, यसरी जसरी कम्मरलाई यसरी बाँधेर राख्छ, यी हेर्नुहोस्, यसको चाहिँ यी यस्तो यो चाइनामा टिस्यु कल्चर प्रविधिबाट चाहिँ यसलाई हुर्काइरहेको छ क्या। यो सानो कम्मरीको लहरालाई चाहिँ यसरी टिस्यु कल्चर प्रविधिबाट चाहिँ एकदम हुर्काइराखेको छ। यो चाहिँ रुखलाई चाहिँ सत्यानाश पर्छ, कतिले ऐँजे रुख पलायो भने जस्तै यस्तैले रुखमा यो सल्कियो भने त यसले चुसेर खत्तम बनाइदिन्छ। तर स्वास्थ्यसँग जोडिएको चाहिँ धेरै फाइदाहरू छन्। यसलाई चाहिँ कम्मरी लहरा भन्छ। हेर्नुहोस्, तपाईँलाई कतिले थाहा नै, जस्तै यो एउटा बेर्ना तयार भयो, यी हेर्नुहोस्, यी यस्तो चाहिँ यो हात हेर्नु त, यो यस्तो किसिमको यो बेर्ना भयो। यो पनि एउटा बेर्ना बनाउन सकिन्छ होइन, तर हामीले चाहिँ यो भुइँमा पनि यसको खेती गर्न सकिन्छ। तर यो नेचुरली अवस्थामा चाहिँ यो होस्ट प्लान्ट जस्तै कुनै रुखहरूमा टाँसिएर आएको हुन्छ। अनि आज मैले चाहिँ यो हातको अम्ला जस्ता हेर्नुहोस्, यो जुस हुन्छ, हेर्नुहोस्, यो जुस कम्मरी लहरा भन्छ हेर्नु, जुस हेर्नु, जुस। यो जुसभित्र चाहिँ एउटा चिज हुन्छ। यसो त फ्लेभोनाइड बढी भएको र चाहिँ अलिकति गाउटलाई काम गर्ने, कसैलाई जोइनहरू पेनहरू भइरहेको, दुखेको, भाँचिएको, मर्किएको, यो कसरी भाँचिएर मर्किएको केस पनि यसलाई कुटेर पनि लाउन सकिन्छ अरे। यसलाई चाहिँ लगभग लगभग भनौँ न 300-400 ग्राम जस्तो धेरै ठुलो केसहरूमा त्यसरी भयो, नत्र भने चाहिँ हामीले चाहिँ 30 ग्राम जस्तो कुटेर लगाइदिने सानसाना घाउहरूमा निको भइहाल्छ। हेर्नुहोस्, यी यहाँ चाहिँ यस्तो यो भित्र चाहिँ पानी रसिलो हुन्छ। हेर्नुहोस्, यो चाहिँ ल यो आयुर्वेदिकमा चाहिँ मदनान्द चूर्ण भनेर पाइन्छ होइन। जस्तै अब सिकारी लहराले जस्तो काम गर्छ त्यस्तै काम गर्छ यसले। सिकारी लहरा चाहिँ भाँचिएको मर्किएको गरेको ठाउँमा चाहिँ गर्ने जस्तै यसले काम गर्छ। यो चाहिँ स्वास्थ्यसँग जोडिएको धेरै छ। यसमा फ्लेभोनाइड बढी भएको हुनाले चाहिँ यसको लिभर फङ्सन राम्रो गर्ने, फ्याटी लिभरलाई एकदम राम्रो गर्ने गर्दो रहेछ। हेर्नुहोस्, र यो चाहिँ जताततै हुन्छ। यो हिमालमा पनि उत्तिकै सम्भावना देखिन्छ। यो कोदो जस्तो हेर्नुहोस्, कोदो खेती त तराईमा पनि हुन्छ अनि माथि चाहिँ लेकतिर नि हुन्छ भने जस्तै यसको पनि प्रसारण चाहिँ तराईदेखिको लिएर चाहिँ माउन्टेन रिजनसम्म चाहिँ यसको हुन्छ। र यो रुखका हाँगाहरूमा यसरी हेर्नुहोस्, यो हामीले चाहिँ यो काटेको चाहिँ हाँगा हो होइन, र यसमा पनि अलरेडी थियो र फेरि अहिले चाहिँ यो फेरि उम्रियो। हेर्नुहोस्, यो खान सकिन्छ। हेर्नुहोस्, एकदम मिठो हुन्छ, यो भित्र रसिलो हुन्छ र यसमा चाहिँ टरो टरो स्टाइलको यो फ्लेभोनाइड बढी हुन्छ, यसमा अल्कलाइड हुँदैन। अल्कलाइडले चाहिँ किडनी बिगार्ने काम गर्छ भने यसमा अल्कलाइड छैन, एकदम राम्रो छ यो। र यदि तपाईँलाई चाहिँ घुँडा दुखेको, घुँडा मर्किएको, दुखेको छ भने यसलाई चाहिँ यसो गर्छ, चामलको पिठोमा चाहिँ यसलाई कुट्ने अरे, कुटेर सराबरी मिलाउने र त्यसको खाद्यान्न बनाएर चाहिँ खायो भने चाहिँ एकदमै निको हुन्छ भनेर छ। यो त धेरै परम्परागत 100 वर्षभन्दा नि 400-500 वर्ष पहिलेदेखि नै यस्तो कुराहरूको चाहिँ अभ्यास गरिँदै आएको हो। हेर्नुहोस्, यसको पात यो हुन्छ होइन, यो चाहिँ मौरो स्टाइलको प्रजाति हुन्छ। यो छिप्पिएको यो भने यो पात छिप्पिएर सुकेको हो भने यो नयाँ पात हो, तपाईँले चिनिहाल्नुहुन्छ। यो खान मिल्ने इडिबल हो। कतिले भन्छ यसलाई प्रशोधन गर्नुपर्छ, केही पर्दैन। पहिलाका हाम्रो 100 वर्ष 500 वर्ष पहिलाका मान्छेहरूले पनि यसलाई खाद्यान्नमा मिलाएर चाहिँ कोही रुखबाट लड्यो, भिरबाट लड्यो, घाइते भयो, शरीर छुल्लियो पिल्लियो भने चट्ट मान्छेहरूले चाहिँ यसको चाहिँ खाद्यान्नमा यसलाई मिलाउने अथवा डाइरेक्ट यसलाई प्रयोग गरे पनि भयो, अथवा ग्रिन टी बनाएर थिचेर ग्रिन टी बनाएर पनि यसलाई उमालेर पनि खान सकिन्छ। सबभन्दा राम्रो चाहिँ कसैको दाँत छ भने यसरी ट्याक्कै यसरी खानुपर्छ। यो एकदमै महत्त्वपूर्ण जडीबुटी हो र धेरै ठाउँमा चाहिँ यसलाई कम्मरी लहरा भनेर चिनिन्छ। यसको चाहिँ अब यो रुखमा सल्कियो भने त रुखलाई मारिदिन्छ, रुखको ग्रोथमा एकदम असर गर्छ। तैपनि यसको चाहिँ स्वास्थ्यसँग जोडिएको धेरै फाइदाहरू छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई डाक्टर दामोदर गैरी लेक्चर मनपर्छ भने मैले यस्तै नयाँ नयाँ किसिमका भिडियोहरू लिएर आउने नै छु। तपाईँले चाहिँ मेरो भिडियो हेरेर चाहिँ तपाईँ लाभान्वित हुनुहुन्छ भन्ने कुरामा म 100% विश्वस्त छु। जय देश, जय जडीबुटी, जय कम्मरी लहरा। सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज भने धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। यो रुखमा हुने एउटा कम्मरी लहरा भन्छ। हेर्नु, आमा, आमा, कम्मरी लहरा भन्छ। कति मान्छेले चाहिँ यो कम्मर जसरी यसरी बाँधेर, यसरी जसरी कम्मरलाई यसरी बाँधेर राख्छ, यी हेर्नुहोस्, यसको चाहिँ यी यस्तो यो चाइनामा टिस्यु कल्चर प्रविधिबाट चाहिँ यसलाई हुर्काइरहेको छ क्या। यो सानो कम्मरीको लहरालाई चाहिँ यसरी टिस्यु कल्चर प्रविधिबाट चाहिँ एकदम हुर्काइराखेको छ। यो चाहिँ रुखलाई चाहिँ सत्यानाश पर्छ, कतिले ऐँजेरू पलायो भने जस्तै यस्तैले रुखमा यो सल्कियो भने त यसले चुसेर खत्तम बनाइदिन्छ। तर स्वास्थ्यसँग जोडिएको चाहिँ धेरै फाइदाहरू छन्। यसलाई चाहिँ कम्मरी लहरा भन्छ। हेर्नुहोस्, तपाईँलाई कतिले थाहा नै, जस्तै यो एउटा बेर्ना तयार भयो, यी हेर्नुहोस्, यी यस्तो चाहिँ यो हात हेर्नु त, यो यस्तो किसिमको यो बेर्ना भयो। यो पनि एउटा बेर्ना बनाउन सकिन्छ होइन, तर हामीले चाहिँ यो भुइँमा पनि यसको खेती गर्न सकिन्छ। तर यो नेचुरली अवस्थामा चाहिँ यो होस्ट प्लान्ट जस्तै कुनै रुखहरूमा टाँसिएर आएको हुन्छ। अनि आज मैले चाहिँ यो हातको अम्ला जस्ता हेर्नुहोस्, यो जुस हुन्छ, हेर्नुहोस्, यो जुस कम्मरी लहरा भन्छ हेर्नु, जुस हेर्नु, जुस। यो जुसभित्र चाहिँ एउटा चिज हुन्छ। यसो त फ्लेभोनाइड बढी भएको र चाहिँ अलिकति गाउटलाई काम गर्ने, कसैलाई जोइन्टहरू पेनहरू भइरहेको, दुखेको, भाँचिएको, मर्किएको, यो कसरी भाँचिएर मर्किएको केस पनि यसलाई कुटेर पनि लगाउन सकिन्छ अरे। यसलाई चाहिँ लगभग लगभग भनौँ न 300-400 ग्राम जस्तो धेरै ठुलो केसहरूमा त्यसरी भयो, नत्र भने चाहिँ हामीले चाहिँ 30 ग्राम जस्तो कुटेर लगाइदिने सानसाना घाउहरूमा निको भइहाल्छ। हेर्नुहोस्, यी यहाँ चाहिँ यस्तो यो भित्र चाहिँ पानी रसिलो हुन्छ। हेर्नुहोस्, यो चाहिँ ल यो आयुर्वेदिकमा चाहिँ मदनान्द चूर्ण भनेर पाइन्छ होइन। जस्तै अब सिकारी लहराले जस्तो काम गर्छ त्यस्तै काम गर्छ यसले। सिकारी लहरा चाहिँ भाँचिएको मर्किएको गरेको ठाउँमा चाहिँ गर्ने जस्तै यसले काम गर्छ। यो चाहिँ स्वास्थ्यसँग जोडिएको धेरै छ। यसमा फ्लेभोनाइड बढी भएको हुनाले चाहिँ यो चाहिँ लिभर फङ्सन राम्रो गर्ने, फ्याटी लिभरलाई एकदम राम्रो गर्ने गर्दो रहेछ। हेर्नुहोस्, र यो चाहिँ जताततै हुन्छ। यो हिमालमा पनि उत्तिकै सम्भावना देखिन्छ। यो कोदो जस्तो हेर्नुहोस्, कोदो खेती त तराईमा पनि हुन्छ अनि माथि चाहिँ लेकतिर नि हुन्छ भने जस्तै यसको पनि प्रसारण चाहिँ तराईदेखिको लिएर चाहिँ माउन्टेन रिजनसम्म चाहिँ यसको हुन्छ। र यो रुखका हाँगाहरूमा यसरी हेर्नुहोस्, यो हामीले चाहिँ यो काटेको चाहिँ हाँगा हो होइन, र यसमा पनि अलरेडी थियो र फेरि अहिले चाहिँ यो फेरि उम्रियो। हेर्नुहोस्, यो खान सकिन्छ। हेर्नुहोस्, यो एकदम मिठो हुन्छ, यो भित्र रसिलो हुन्छ र यसमा चाहिँ टरो टरो स्टाइलको यो फ्लेभोनाइड बढी हुन्छ, यसमा अल्कलाइड हुँदैन। अल्कलाइडले चाहिँ किडनी बिगार्ने काम गर्छ भने यसमा अल्कलाइड छैन, एकदम राम्रो छ यो। र यदि तपाईँलाई चाहिँ घुँडा दुखेको, घुँडा मर्किएको, दुखेको छ भने यसलाई चाहिँ यसो गर्छ, चामलको पिठोमा चाहिँ यसलाई कुट्ने अरे, कुटेर सराबरी मिलाउने र त्यसको खाद्यान्न बनाएर चाहिँ खायो भने चाहिँ एकदमै निको हुन्छ भनेको छ। यो त धेरै परम्परागत 100 वर्षभन्दा नि 400-500 वर्ष पहिलेदेखि नै यस्तो कुराहरूको चाहिँ अभ्यास गरिँदै आएको हो। हेर्नुहोस्, यसको पात यो हुन्छ होइन, यो चाहिँ मौरो स्टाइलको प्रजाति हुन्छ। यो छिप्पिएको यो भने यो पात छिप्पिएर सुकेको हो भने यो नयाँ पात हो, तपाईँले चिनिहाल्नुहुन्छ। यो खान मिल्ने इडिबल हो। कतिले भन्छ यसलाई प्रशोधन गर्नुपर्छ, केही पर्दैन। पहिलाका हाम्रो 100 वर्ष 500 वर्ष पहिलाका मान्छेहरूले पनि यसलाई खाद्यान्नमा मिलाएर चाहिँ कोही रुखबाट लड्यो, भिरबाट लड्यो, घाइते भयो, शरीर छुल्लियो पिल्लियो भने चट्ट मान्छेहरूले चाहिँ यसको चाहिँ खाद्यान्नमा यसलाई मिलाउने अथवा डाइरेक्ट यसलाई प्रयोग गरे पनि भयो, अथवा ग्रिन टी बनाएर थिचेर ग्रिन टी बनाएर पनि यसलाई उमालेर पनि खान सकिन्छ। सबभन्दा राम्रो चाहिँ कसैको दाँत छ भने यसरी ट्याक्कै यसरी खानुपर्छ। यो एकदमै महत्त्वपूर्ण जडीबुटी हो र धेरै ठाउँमा चाहिँ यसलाई कम्मरी लहरा भनेर चिनिन्छ। यसको चाहिँ अब यो रुखमा सल्कियो भने त रुखलाई मारिदिन्छ, रुखको ग्रोथमा एकदम असर गर्छ। तैपनि यसको चाहिँ स्वास्थ्यसँग जोडिएको धेरै फाइदाहरू छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई डाक्टर दामोदर गैरी लेक्चर मनपर्छ भने मैले यस्तै नयाँ नयाँ किसिमका भिडियोहरू लिएर आउने नै छु। तपाईँले चाहिँ मेरो भिडियो हेरेर चाहिँ तपाईँ लाभान्वित हुनुहुन्छ भन्ने कुरामा म 100% विश्वस्त छु। जय देश, जय जडीबुटी, जय कम्मरी लहरा। सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज भने धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। यो रुखमा चाहिँ रुखमा हुने एउटा कम्मरी लहरा भन्छ। हेर्नु, आमा, आमा, कम्मरी लहरा भन्छ। कति मान्छेले चाहिँ यो कम्मर जसरी यसरी बाँधेर यसरी जसरी कम्मरलाई यसरी बाँधेर राख्छ, यी हेर्नुहोस्, यसको चाहिँ यी यस्तो यो चाइनामा टिस्यु कल्चर प्रविधिबाट चाहिँ यसलाई हुर्काइरहेको छ क्या। यो सानो कम्मरीको लहरालाई चाहिँ यसरी टिस्यु कल्चर प्रविधिबाट चाहिँ एकदम हुर्काइराखेको छ। यो चाहिँ रुखलाई चाहिँ सत्यानाश पर्छ, कतिले ऐँजेरू पलायो भने जस्तै यस्तैले रुखमा यो सल्कियो भने त यसले चुसेर खत्तम बनाइदिन्छ। तर स्वास्थ्यसँग जोडिएको चाहिँ धेरै फाइदाहरू छन्। यसलाई चाहिँ कम्मरी लहरा भन्छ। हेर्नुहोस्, तपाईँलाई कतिले थाहा नै, जस्तै यो एउटा बेर्ना तयार भयो, यी हेर्नुहोस्, यी यस्तो चाहिँ यो हात हेर्नु त यो यस्तो किसिमको यो बेर्ना भयो, यो पनि एउटा बेर्ना बनाउन सकिन्छ होइन। तर हामीले चाहिँ यो भुइँमा पनि यसको खेती गर्न सकिन्छ। तर यो नेचुरली अवस्थामा चाहिँ यो होस्ट प्लान्ट जस्तै कुनै रुखहरूमा टाँसिएर आएको हुन्छ। अनि आज मैले चाहिँ यो हातको अम्ला जस्ता हेर्नुहोस्, यो जुस हुन्छ, हेर्नुहोस् यो जुस, कम्मरी लहरा भन्छ हेर्नु, जुस हेर्नु जुस। यो जुसभित्र चाहिँ एउटा चिज हुन्छ। यसो त फ्लेभोनाइड बढी भएको र चाहिँ अलिकति गाउटलाई काम गर्ने, कसैलाई जोइन्टहरू पेनहरू भइरहेको, दुखेको, भाँचिएको, मर्किएको, यो कसरी भाँचिएर मर्किएको केस पनि यसलाई कुटेर पनि लाउन सकिन्छ अरे। यसलाई चाहिँ लगभग लगभग भनौँ न 300-400 ग्राम जस्तो धेरै ठुलो केसहरूमा त्यसरी भयो, नत्र भने चाहिँ हामीले चाहिँ 30 ग्राम जस्तो कुटेर लगाइदिने सानसाना घाउहरूमा निको भइहाल्छ। हेर्नुहोस् यी यहाँ चाहिँ यस्तो यो भित्र चाहिँ पानी रसिलो हुन्छ। हेर्नुहोस् यो चाहिँ ल यो आयुर्वेदिकमा चाहिँ मदनान्द चूर्ण भनेर पाइन्छ होइन। जस्तै अब सिकारी लहराले जस्तो काम गर्छ त्यस्तै काम गर्छ यसले। सिकारी लहरा चाहिँ भाँचिएको मर्किएको गरेको ठाउँमा चाहिँ गर्ने जस्तै यसले काम गर्छ। यो चाहिँ स्वास्थ्यसँग जोडिएको धेरै छ। यसमा फ्लेभोनाइड बढी भएको हुनाले चाहिँ यसो लिभर फङ्सन राम्रो गर्ने, फ्याटी लिभरलाई एकदम राम्रो गर्ने गर्दो रहेछ हेर्नुहोस्। र यो चाहिँ जताततै हुन्छ। यो हिमालमा पनि उत्तिकै सम्भावना देखिन्छ। यो कोदो जस्तो हेर्नुहोस्, कोदो खेती चाहिँ तराईमा पनि हुन्छ अनि माथि चाहिँ लेकतिर नि हुन्छ भने चाहिँ यसको पनि प्रसारण चाहिँ तराईदेखिको लिएर चाहिँ माउन्टेन रिजनसम्म चाहिँ यसको हुन्छ। र यो रुखका हाँगाहरूमा यसरी हेर्नुहोस्, यो हामीले चाहिँ यो काटेको चाहिँ हाँगा हो होइन, र यसमा पनि अलरेडी थियो र फेरि अहिले चाहिँ यो फेरि उम्रियो। हेर्नुहोस्, यो खान सकिन्छ। हेर्नुहोस् यो एकदम मिठो हुन्छ, यो भित्र रसिलो हुन्छ र यसमा चाहिँ टरो टरो स्टाइलको यो फ्लेभोनाइड बढी हुन्छ, यसमा अल्कलाइड हुँदैन। अल्कलाइडले चाहिँ किडनी बिगार्ने काम गर्छ भने यसमा अल्कलाइड छैन, एकदम राम्रो छ यो। र यदि तपाईँलाई चाहिँ घुँडा दुखेको, घुँडा मर्किएको दुखेको छ भने यसलाई चाहिँ यसो गर्छ, चामलको पिठोमा चाहिँ यसलाई कुट्ने अरे, कुटेर सराबरी मिलाउने र त्यसको खाद्यान्न बनाएर चाहिँ खायो भने चाहिँ एकदमै निको हुन्छ भनेर छ। यो त धेरै परम्परागत 100 वर्षभन्दा नि 400-500 वर्ष पहिलेदेखि नै यस्तो कुराहरूको चाहिँ अभ्यास गरिँदै आएको हो। हेर्नुहोस्, यसको पात यो हुन्छ होइन, यो चाहिँ मौरो स्टाइलको प्रजाति हुन्छ। यो छिप्पिएको यो भने यो पात छिप्पिएर सुकेको हो भने यो नयाँ पात हो, तपाईँले चिनिहाल्नुहुन्छ। यो खाना मिल्ने इडिबल हो। कतिले भन्छ यसलाई प्रशोधन गर्नुपर्छ, केही पर्दैन। पहिलाका हाम्रो 100 वर्ष 500 वर्ष पहिलाका मान्छेहरूले पनि यसलाई खाद्यान्नमा मिलाएर चाहिँ कोही रुखबाट लड्यो, भिरबाट लड्यो, घाइते भयो, शरीर छुल्लियो पिल्लियो भने चट्ट मान्छेहरूले चाहिँ यसको चाहिँ खाद्यान्नमा यसलाई मिलाउने अथवा डाइरेक्ट यसलाई प्रयोग गरे पनि भयो, अथवा ग्रिन टी बनाएर थिचेर ग्रिन टी बनाएर पनि यसलाई उमालेर पनि खान सकिन्छ। सबभन्दा राम्रो चाहिँ कसैको दाँत छ भने यसरी ट्याक्कै यसरी खानुपर्छ। यो एकदमै महत्त्वपूर्ण जडीबुटी हो र धेरै ठाउँमा चाहिँ यसलाई कम्मरी लहरा भनेर चिनिन्छ। यसको चाहिँ अब यो रुखमा सल्कियो भने त रुखले मारिदिन्छ, रुखको ग्रोथमा एकदम असर गर्छ। तैपनि यसको चाहिँ स्वास्थ्यसँग जोडिएको धेरै फाइदाहरू छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई डाक्टर दामोदर गैरी लेक्चर मनपर्छ भने मैले यस्तै नयाँ नयाँ किसिमका भिडियोहरू लिएर आउने नै छु। तपाईँले चाहिँ मेरो भिडियो हेरेर चाहिँ तपाईँ लाभान्वित हुनुहुन्छ भन्ने कुरामा म 100% विश्वस्त छु। जय देश, जय जडीबुटी, जय कम्मरी लहरा।